मेरो बुहारी नानीले के आइटम बनाउँछ भने ब्रुनेको डिसको नाम के हो?
ब्रुनेको डिस नासी कातो।
नासी कातो बनाउँदैछिन्। ल हेर्नु होला साथीहरू, अब यहाँ हामीले बुहारीले पनि भनिदिनु ल के के लाउँछ के के लाउँछ नि भन्नुपर्छ। ल
यो चाहिँ नासी कातोको लागि चिली अनियनको अचार हुन्छ होइन, सिम्पल हो, जस्ट प्याज र खोर्सानीलाई काटेर चाहिँ अब यसको सुक्खा अचार बनाउनुपर्छ।
अच्छा
अनि यो चाहिँ अब हाम्रो अब विङ्स भइहाल्यो होइन, फ्राई मासु चाहिन्छ, विङ्स अनि माम खाना, तिनवटा कुरा यही हो डिस। अचार,
अचार, विङ्स एन्ड लेग, मासु अनि खाना।
फ्राई मासु अनि भात।
त्यसलाई के भन्छ अरे? नासी कातो, नासी कातो।
नासी कातो।
अनि यो खोर्सानी कम्ती भएन बुहारी नानी?
यो खोर्सानी खास कम्ती भएको हो, जहिले बराबर हुनुपर्छ, तर कुरा हजुर यो कुरा चाहिँ होइन, ब्रुनेमा चाहिँ प्याज थोरै खोर्सानी धेरै हुन्छ, किनभने ब्रुनेमा खोर्सानी पिरो अलिक कम हुँदो रहेछ, वेराज यहाँको नेपालको पिरो धेरै हुन्छ।
आम्मा कम्ती, यो कम्ती भएन, अझै कम्ती भयो अझै।
सो I doubt spicy हुनसक्छ, अरू त त्यस्तै हो। अब खानु न आज अलिअलि स्पाइसी
ल ठिक छ त। ओके त बुहारी नानी, अब बुहारी नानीको हातको खाइराख्नु पऱ्यो नि। अब ब्रुनेको डिस नासी कातो, नासी कातो।
नासी कातो। यस,
अब कति पछि गइहाल्छ नि फेरि
त्यसरी अब तपाईँहरूले बनाएर खान सक्नुहुन्छ, किनभने रेसिपी एकदम सिम्पल छ।
ब्रुनेको होइन, त्यही भएर रेसिपी लेख्नु पऱ्यो नि त। अब मेरो लागि त खुर्सानी बेसी नै भयो है।
तर अलिकति मिस्टेक चाहिँ के भयो भन्दाखेरि चाहिँ अलिक सानो पिस काट्नु पर्थ्यो, थोरै ठुलो पिस भयो यो, जस्तो कि मोमोमा हुन्छ नि, मोमोको जस्तै एकदमै चप खुर्सानी प्याज दुवै क्या, अलिक मोमोको जस्तो सानो काट्नु पर्थ्यो, अनि तेलमा मजाले डुबाएर चाहिँ लाइक फ्राई गर्नुपर्छ क्या।
खुर्सानी कसले फोनबाट कसले काटेको यो?
मैले नै भन्नु यति यस्तो भन्यो नि त भान्जीलाई, अँ मैले सिकाएको, तर मैले बिर्सेँ क्या।
काट्नु चाहिँ को हो? बुहारी फेरि? ए
अब यो हल्का यो उसले गर्नुपर्छ, त्यो थिच्नेले हल्का थिच्नुपर्छ।
केही छ केही छैन।
यो चाहिँ अलिक बलियो मान्छे चाहिन्छ थिच्ने चाहिँ।
तेल लगायो अनि तेलमा के लगायो?
अब
प्याज लसुन अदुवा हालेन नि, मेथी लगाएनौ नि?
तेलमा खोर्सानी र प्याज मात्रै, लोन अह सबै टेस्ट बिग्रिन्छ क्या।
ए
ल प्याज अदुवा केही हाल्नु हुँदैन, यसको आफ्नो भिन्नै टेस्ट हुन्छ, खानु न।
प्याज हाल्नु, प्याज अलिकति
I mean sorry, लसुन र अदुवा हाल्नु हुँदैन क्या, त्यो यसको टेस्ट भिन्नै हुन्छ नि त।
ए ए ल ठिक छ। आज खाइहेर्नुहोस् नयाँ नयाँ भेराइटी, नयाँ आइटम बुहारी नानीको हातबाट।
अब ब्रुनेको मान्छेहरूले यस्तै खान्छ।
हामी अब खाने गरेको छौँ साथीहरू।
यहाँ मासु अझै टन्नै छ, मासु फ्राई गर्नु अझै बाँकी छ।
मासु त टन्नै छ बुहारी नानी।
अँ हुँदैछ।
Legs and wings, wings and legs only. त्यसमा फ्राई गर्नुपर्ने रहेछ है यसरी।
यसलाई अलिक अलिकति हुनुपर्छ क्या, मजाले वेल कुक हुनुपर्छ। भात मैले बसाएको छु ल।
ब्रुनेको भेराइटिज आइटम
होइन, भात लास्टमा पाकेपछि चाहिँ त्यहाँ राख्नुपर्छ क्या।
ए हो,
उनीहरूले पेपरमा दिन्छ, $1 मात्रै पर्छ होइन। $1मा पेपरमा भात अनि माथि थोरै अचार अनि विङ्स राखेर दिन्छ, दुईवटा दिन्छ, सानो सानो हुन्छ तर।
एउटा विङ्स दिन्छ, त्यति $1 पर्छ भनेको नेपाली कति पऱ्यो $1को?
अँ ब्रुनेको यस्तै 82, 83 होला हौ रुपिस, सस्तै हो।
ए हो, ए ए ए अमेरिकन त 139 कति हुन्छ अरे होइन?
अब झन् पाउन्ड अहिले 179 भएछ।
पाउन्ड चाहिँ बेसी हुन्छ है। ए ल ठिक छ।
तर नि उनीहरूले बनाउने चाहिँ खास मासु चाहिँ नि यस्तो गर्छ, सुरुमा यो बोइल गर्छ मासु।
हामीले पनि
त्यही त मैले चाहिँ अब किनभने धेरै के के चाहिन्छ नि त, अलिकति उनीहरूको यो पनि आफैमा एउटै हो टेस्ट त, तर उनीहरूको त्यो अर्कै खालको छ क्या, त्यो चाहिँ पछि नेक्स्ट टाइम गरौँ ल।
बोलेको हुन्छ नि त। त्यसमा त्यसमा के गर्छ अरे?
मासु बोइल गर्ने होइन, बोइल गरेर अलिकति हाफ कुक हुन्छ नि त, निकाल्ने होइन।
मासु बोइल गर्ने। अँ अँ
अनि बेसान अनि त्यो खै के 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 फ्लावरहरू हाल्छ क्या उनीहरूले, अँ कर्नफ्लावर, अनि उनीहरूको आफ्नै पनि के पिठो हुँदो रहेछ क्या, त्यो हाल्छ होइन।
कर्नफ्लावर लगाएर होला सायद।
अनि त्यसमा लसुन अदुवाको पेस्ट यति धेरै चाहिन्छ, अनि चिली पेस्ट चाहिन्छ, अनि सबै मसला चाहिन्छ क्या, अनि अलिक दुःखै छ। अनि त्यसमा चोप्दै बनाउँछ क्या अँ खास त्यो हो।
खास चाहिँ तिमीले आफ्नै स्टाइलमा बनाएको होइन?
तर विङ्स मासु मात्रै मेरो आफ्नो स्टाइल। ला नानी तपाईँसँग छ त, मेरो जहिले पनि त्यही हुन्छ एन्सर, नानी खै भन्दा तपाईँसँग थियो त भन्छु।
ल ठिक छ त। थाहा छ मलाई। ल ठिकै छ। हुँदैछ हुँदैछ, यहाँ मासु फ्राई हुँदैछ चिकनको। Legs and त्यसलाई फ्राई
दिनु न।
के यही छ त अलरेडी यतै हुन्छ, धेरै राखेको के हुन्न, त्यसमा हुन्छ।
पुस गर्नुपर्छ अलिअलि।
खोल त मेरो हात
मेरो अनुहारमा तेल पर्यो, अस्ति पनि परेको
सक्यो बिस्तारै गर। बिरयानी बनाएको अस्तिको हाल्नु पर्ने थियो, यत्तिकै त्यो आधा मात्रै आधा आधा आएन नि, त्यही भएर मैले हालेको।
बिरयानी।
एक दिन खाऊँ न चिकन बिरयानी फेरि।
ल
चिकन बिरयानी
बिना दिदी आउनुहुँदैछ, त्यतिखेर खानु पर्ला है।
त्यो चाहिँ अब कहिले आउँछ? पूजामा आउँछ खानुको लागि। के छ त?
यो कसरी पिस्नु हौ यसलाई?
मिक्सरमा
होइन, मिक्सरमा साह्रै पेस्ट हुन्छ, मिक्सर हुँदैन।
कसरी हुन्छ?
यसलाई यस्तै सक्नै राख्नुपर्छ तर अलिक मसिनो बनाउनुपर्छ क्या।
के यसमा गर्नु? ओखलीमा, खलमा, सिलौटोमा?
होइन, त्यो छ नि, त्यो ओखल्नु छ नि, त्यो टाउको, त्यसले नै यसो यसो गर्दा हुन्छ होला दिदी।
अँ ए ल म गरिदिन्छु नि त अहिले। त्यो मसिनो काटेको भए चाहिँ गर्नु पर्ने थिएन होला होइन?
तेल मसिनो गरेर गर्नु पर्छ नि त। त्यो मैले अलिक मिस्टेक भयो कि मिस्टेक भयो। तेल पनि छिटो रहेछ होइन, तेल सनफ्लावर।
सनफ्लावर तेलमा धेरै राखेको
म त एउटा किचन टावल किन्नु पर्थ्यो पेपरवाला,
पेपर
पत्रिका हटाउँछ कि पेपर पाक्यो त, आएको
पाएको मजाले पाक्यो हो। ए के इलायची स्टेप निस्किँदैछ यहाँनिर, झन् इलायची स्टेप निस्कियो अझै यहाँ।
घाउ होइन, यस्तै छ झन्
तिमी तर कराई अलिक ठुलो गर्नु पर्थ्यो नि, छिटो हुन्थ्यो, सानो भयो नि त।
झन् होइन, सानोमा गऱ्यो भने चाहिँ तेल थोरै लाग्छ, गहिरो हुन्छ नि त।
अँ साह्रो हुन्छ।
आखिरमा फेरि डुब्दैन पनि ठुलोमा, जति धेरै तेल हाल्दा पनि। त्यो मेरो यति एमटी कसरी हुन्छ गर्नु क्या, त्यहाँ मजाले गरिदिँदो रहेछ कि त्यो काट्ने मसलाहरू भित्र मजाले पस्छ नि त।
अँ हो त,
यो चाहिँ म राख्नु ठिकै छ, दुई कति राउन्डमा भइहाल्छ नि। यो त कति ठुलो हो कि क्या यो, यो काटेको भए दुई दुई काट्दिनँ बरु।
काट्यो हुन्छ नि त्यो भोलि आएर ठुलो भयो नि यसको।
डुब्यो नि त यो होइन, अलिक तेलमै।
म चाहिँ काटिदिनु पऱ्यो त्यो छिटो भयो। सेकेन्ड स्टेपको मिट चाहिँ यहाँ फ्राई हुँदैछ। अब यो अचार काटेर बनाउँदैको अचार। सेकेन्ड स्टेप, थर्ड स्टेप सकेको छ यहाँ। यता यो रेडी बनाएर राखेको छौँ होइन, एकछिनको लागि बनाउने। थर्ड स्टेप यहाँ बाँकी छ। अब यो लास्ट स्टेप यहाँ बाँकी छ लाउनलाई है। फाइनल साथीहरू, नास्ताको चाहिँ यस्तो रेडी भइसकेको छ। अब हामी चाहिँ यसलाई खान आँटेको अवस्था छ होइन। अब यतिमै लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद छ साथीहरू सबैजनालाई। मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नु साथीहरू। हस् त, बाई बाई।